हेलो, हजुरहरू हेर्दै हुनुहुन्छ अनटोल्ड स्टोरी। अनटोल्ड स्टोरीको आजको एपिसोडमा एज अ गेस्टको रूपमा नवराज कलौनीजीलाई लिएर आएका छौँ। लामो समयदेखि उहाँ साङ्गीतिक क्षेत्रमा लाग्दै आउनुभएको छ र पेसागत रूपले उहाँ सङ्गीतकार, गीतकार र गायक पनि हुनुहुन्छ।
अब यो सङ्गीतको यात्रा गर्दै गर्दाखेरि थुप्रै कठिनाइहरू आउँछन्। यसलाई त पहिले नै माइन्डसेट गरेर म यो झेल्छु होइन, र यो तनावै लिन म आएको हो भनेर चाहिँ स्वीकार गरेर मात्रै फिल्डमा आउँदा चाहिँ ठिक जस्तो लाग्छ मलाई। चङ्गा जस्तै धागोबाट छुट्टिएर गयो, आखिर तिमी हाँसी हाँसी पराई के भयो, घुम्ती मारेल म हारे तिमी जित्यौ पिरतीको खेल। बुवाको चिया पसलमा काम गर्दै होइन, पढ्दै पनि, अनि त्यस पछाडि इन्टर सकाएपछि एज अ टिचर पनि काम गरियो। 2 वर्ष जति पढाए पनि। त्यस पछाडि एउटा एनजिओको अपाङ्ग बाल अस्पतालको एउटा स्थायी कर्मचारी भएर पनि काम गरेँ। हार्मोनियम यताको बोकेरै घर गएँ, म त फर्किँदैन भन्ने जस्तो लगाएर घर गएँ। त्यस पछाडि फेरि सकिएन छोड्न म्युजिकलाई, फेरि आइयो होइन।
यसै विषयमा आज हामी उहाँले यस क्षेत्रमा लाग्नु अघि आफूले भोग्नुभएका आफ्ना कठिन परिस्थितिहरू र लागिसकेपछिका आफ्ना एक्सपिरियन्सहरूका बारे यस अनटोल्ड स्टोरीका मार्फत सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, म गायक, गीतकार तथा सङ्गीतकार नवराज कलौनी। मेरो घर चाहिँ कञ्चनपुर जिल्ला पर्छ, बेदकोट नगरपालिका वार्ड नम्बर 8 भासीमा पर्छ। र म चाहिँ अध्ययनको हिसाबले चाहिँ औपचारिक शिक्षाको हिसाबले त्रिभुवन विश्वविद्यालयबाट मैले एमए सकेको छु। र त्यसै गरी सङ्गीतको कुरा गर्दाखेरि मैले तपाईँको साधना कला केन्द्र, त्यसै गरेर नाचघर, राष्ट्रिय नाचघर, त्यसै गरेर हाम्रो आरम्भ सङ्गीत पाठशालाबाट सङ्गीतको अलिअलि अध्ययन गर्ने अवसर पाएको थिएँ। र पछिल्लो समयमा म थुप्रै गीतहरू मार्फत यहाँसमक्ष जोडिसकेको छु। यहाँले सुन्नुभएको गीतहरू छ, साह्रै हेपी मुनाले, दुब्लो हुनाले, इन्कम छ डलर, माकुरी, त्यसै गरेर बनारसको साडी होइन, जौपात, अहिलेको चर्चित गीत घुम्तीमा रेल, म हारे तिमी जित्यौ पिरतीको खेल लगायतका थुप्रै गीतहरूसँग म जोडिएको छु। र मेरो विगतको बारेमा भन्नुपर्दाखेरि म एउटा कञ्चनपुर जिल्लाको एउटा गाउँबाट म रिप्रेजेन्ट गर्छु। र मेरो म्युजिकको यात्रा को कुरा गर्दाखेरि सानै छँदाखेरि स्कुल लेभलदेखि नै मैले गाउने गरेको थिएँ। 5-6 क्लासमा पढ्दाखेरि म सिङ्गिङ गर्थेँ। र त्यसै गरेर सिङ्गिङलाई अगाडि बढाउने क्रममा मैले विभिन्न स्कुलहरूको कार्यक्रमहरू, क्याम्पसको वार्षिक उत्सवहरू, welcome प्रोग्रामहरू होइन, त्यसै गरेर विभिन्न कार्यक्रमहरू, त्यसै गरेर मेला महोत्सव गर्दै गर्दै बिस्तारै सङ्गीत क्लासहरू काठमाडौँ आइसके पछाडि म्युजिक क्लासहरू जोइन गरेँ। त्यस पछाडि गीतहरू पनि सँगसँगै गर्दै गएँ र अहिले एक प्रकारको एउटा स्थानमा पुगेको छु, यहाँहरूको मायाले भन्नुपर्छ। यसरी चाहिँ मेरो विगतलाई म सठिक तरिकाले रिप्रेजेन्ट गर्न चाहेँ। जस्तो कि मैले भनेअनुसार म विभिन्न गीत मार्फत यहाँहरू समक्ष जोडिसकेको छु। मुना, डलर, अहिलेको गीत घुम्तीमा रेल लगायतका थुप्रै गीतबाट जोडिएको कुरा मैले यहाँलाई बताइसकेँ। र पछिल्लो समयमा सङ्गीतको यात्रा गर्दै गर्दाखेरि आफ्ना छुट्टै दुःखका सङ्घर्षका कुराहरू छन्। मैले आफ्नो करियर स्टार्ट गर्दाखेरि चाहिँ अब थुप्रै डिफिकल्टिजहरू, कठिनाइहरू पार गर्दै यो स्थितिसम्म पुगेको थिएँ। सबभन्दा पहिले अब घरको स्थितितिर जानुपर्छ। गरिब परिवारमै जन्मेको हो म। आमा बुवाहरू एकदम गरी खाने मजदुर वर्ग हुनुहुन्थ्यो। अनि त्यहाँबाट स्ट्रगल गर्दै गर्दै बुवाको चिया पसलमा काम गर्दै होइन, पढ्दै पनि, अनि त्यस पछाडि इन्टर सकाएपछि एज अ टिचर पनि काम गरियो। 2 वर्ष जति पढाए पनि। त्यस पछाडि एउटा एनजिओको अपाङ्ग बाल अस्पतालको एउटा स्थायी कर्मचारी भएर पनि काम गरेँ। त्यस पछाडि त्यो जबलाई पनि मैले रिजाइन गरेर म्युजिक पढ्न भनेर म काठमाडौँ आएँ। एउटा गीत मैले रेकर्ड गर्नलाई म स्टुडियो गएँ सिधै, अनि गीत रेकर्ड गर्न सकिएन। त्यस पछाडि फेरि मैले क्लास जोइन गरेँ र क्लास 2 वर्ष मैले क्लास लिइसके पछाडि बल्ल मैले एउटा गीत चाहिँ रेकर्ड गरेँ। मन ढुङ्गो भन्ने गीत छ, अनि मेरो पहिलो गीत थियो त्यो। म्युजिक नेपालमा छ त्यो गीत है त त्यति बेलाको। त्यस पछाडि क्रमशः सङ्घर्ष गर्दै गर्दै साथीहरूको सहयोगले गर्दाखेरि होइन, आफ्नो लगनशीलता, घर परिवारको सहयोग, आर्थिक सहयोग, विभिन्न सहयोगले गर्दा गर्दै एउटा दुईवटा गीतसँग जोडिँदै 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 गर्दै गर्दै यसरी थुप्रै गीतहरू गरेँ। र त्यस पछाडि मैले पश्चिमतिरको गीतहरू जो गरेँ, बेहुलो सिपाही छ, मखै चाहिँ बेहुली बेहुलो सिपाही छ, त्यसै गरेर बनारसको साडी, त्यसै गरेर एउटा देउडा गीत छ हामीले रिमेक गरेका थियौँ, जौपात, लौ मैले क्या भने भणबाज। र निरन्तरको यो साधनाले होइन धेरैचोटि अब डिमोटिभेसन पनि भइयो, घर परिवारबाट पनि। अब म्युजिक एक लेभलसम्म गइसके पछाडि धेरै वर्ष बितिसक्दाखेरि, 4-5 वर्ष गइसक्दाखेरि एक प्रकार आफूलाई पनि एउटा सफलता प्राप्त नगरिसक्दाखेरि एक प्रकारको डिमोटिभेसन भयो। र एकचोटि त म घरै पनि गएँ, एकचोटि हार्मोनियम यताको बोकेरै घर गएँ, म त फर्किँदैन भन्ने जस्तो लगाएर घर गएँ। त्यस पछाडि फेरि सकिएन छोड्न म्युजिकलाई, फेरि आइयो होइन, र फेरि गीतहरू गरियो। त्यस पछाडि म जोडिएको गीतहरू थुप्रै हिट भयो, तर म एज अ सिङ्गर इस्टाब्लिस हुन चाहने भएकोले फेरि आफूले गाएर बल्ल एउटा दुई चारवटा राम्रो कामहरू गर्न पाएँ। र यसरी अहिले अब अहिलेको सन्दर्भमा चाहिँ मेरो थुप्रै गीतहरू मुना अहिले अब करोड क्लबमा छ, डलर, त्यसै गरेर अब भर्खरै घुम्तीमा रेल तपाईँहरूले माया गरिदिइराख्नु भएको छ र अब पनि थुप्रै गीतहरू आउने क्रममा छन्। म अब फ्युचरतिरको कुराहरू गर्न चाहन्छु। थुप्रै गीतहरूमा म जोडिएको छु। अब भर्खरै मात्र एउटा गीत आएको थियो, आँटिँदै महिना भन्ने गीत, मिस्टर आरजीजीको युट्युब च्यानलमा छ। दिपाश्री निरौला, सन्दीप छेत्री होइन, निर्मल शर्मा उहाँहरूले एक्टिङ गर्नुभएको त्यो गीत छ। सुगम पोखरेल, समीक्षा अधिकारीले गाउनुभएको, मैले त्यसमा शब्द रचना गरेको थिएँ। त्यो गीत पनि भर्खरै बजारमा आएको छ, यहाँले माया गरिदिइराख्नु भएको छ। र अबको क्रममा चाहिँ मैले घुम्तीमा रेल 2 को पनि काम गरिरहेको छु, त्यसै गरेर पश्चिमतिरको देउडामा पनि काम गरिरहेको छु। त्यसै गरेर दुई चारवटा गीतहरू छन्। एकजना आर्यन साई ठकुरी साथीको एउटा गीत छ, त्यो पनि मैले गरिरहेको छु, भगाइले जाउँ भन्ने। त्यसै गरेर अब एउटा तिजको गीत पनि मैले गरेको छु र त्यो तिजको गीत सकेसम्म यो हप्ता 10 दिनभित्र रिलिज हुन्छ जस्तो छ। त्यो गीत पनि कमाएर किनिदिउँला भन्ने गीत पनि लगत्तै आउने क्रममा छ। त्यसै गरेर एकजना गायक हुनुहुन्छ सुरेश भट्ट, उहाँसँग पनि सहकार्य भइ नै राखेको छ। यसरी थुप्रै कामहरूमा म जोडिएको छु र अबको दिनहरूमा पनि यहाँहरूलाई सकेसम्मको आफ्नो मेहनतले भ्याइसम्मको राम्रो कोसेली प्रस्तुत गर्ने चाहिँ जमर्कोमा छु। अब यो सङ्गीतको यात्रा गर्दै गर्दाखेरि थुप्रै कठिनाइहरू आउँछन्, यसलाई त पहिले नै माइन्डसेट गरेर म यो झेल्छु होइन, र यो तनावै लिन म आएको हो भनेर चाहिँ स्वीकार गरेर मात्रै फिल्डमा आउँदा चाहिँ ठिक जस्तो लाग्छ मलाई। कोही दुई चारजना जसलाई गडको ब्लेस छ त्यो बाहेकको जो स्ट्रगल गरेर आउँछन्, विभिन्न प्रकारको समस्याहरू हुन्छ। आउँदै गर्दाखेरि तपाईँले थुप्रै कामहरू गर्नुहुन्छ होइन, सबै गीतहरू चल्छ, हिट हुन्छ होइन, सबै कामहरू राम्रो हुन्छ भन्ने हुँदैन। तपाईँको त्यहाँ पैसा पनि खेर जान्छ, मेहनत पनि खेर जान्छ होइन। त्यसै गरेर अरू अब मान्छेहरूबाट पनि डिमोटिभेसन प्राप्त हुनसक्छ, त्यसलाई पनि चिरेर जानुपर्छ र आफूमा विश्वास हुनुपर्छ जस्तो लाग्छ मलाई। आफूले मेहनत गर्ने, आफ्नो मेहनतमा विश्वास राख्नुपर्छ र काम गर्दै गर्नुपर्छ। थुप्रै अब्सटेकलहरू आउँछन्, सिक्नुपर्छ, मेहनत गर्नुपर्छ, धेरै ठाउँमा हन्डर खाइन्छ होइन, धेरै मान्छेहरू कुरा सुन्नुपर्छ, कति बेला घर परिवारकै पनि टर्चरहरू सहनुपर्ने हुन्छ। तर आफूले के गरिरहेको छु भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ र सही बाटोमा चाहिँ सकेसम्म लाग्नुपर्छ। डिमोटिभेट चाहिँ हुनु हुँदैन, पहिला आफ्नो क्षमतालाई चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँमा क्षमता छ कि छैन, कति छ, त्यो आफूलाई थाहा हुने कुरो हो। तपाईँलाई लाग्छ म गर्न सक्छु जस्तो लाग्छ भने आफू चाहिँ प्रिपेयर भएर, एकदमै मोटिभेटेड भएर होइन, तपाईँ कन्फिडेन्स बिल्डअप गरेर मजाले चाहिँ आउँदा हुन्छ, यो क्षेत्रमा सङ्घर्ष गर्न सकिन्छ। र धेरै त्यो महत्त्वाकाङ्क्षा बोकेर आउँदाखेरि पनि दुःख हुन्छ जस्तो मलाई लाग्छ। धेरै महत्त्वाकाङ्क्षा पनि नराखेर दुःख गर्छु भनेर आयो भने एक दिन सफलता पाइन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। कुराकानीकै क्रममा अब मैले एउटा तपाईँहरूले भर्खरै मेरो सफलता पाइरहेको, तपाईँहरूले धेरै माया गरिदिनु भएको एउटा गीत छ, घुम्तीमा रेल महारे तिमी जित्यौ पिरतीको खेल, जसलाई मैले नै शब्द सङ्गीत गरेको थिएँ। म यहाँहरूलाई थोरै सुनाउन चाहेँ है त। चङ्गा जस्तै धागोबाट छुट्टिएर गयो, चङ्गा जस्तै धागोबाट छुट्टिएर गयो, आखिर तिमी हाँसी हाँसी पराइकी भयो, घुम्तीमा रेल म हारे तिमी जित्यौ पिरतीको खेल, म हारे तिमी जित्यौ पिरतीको खेल, म हारे तिमी जित्यौ पिरतीको खेल। Thank you so much.
यो गीत मेरै युट्युब च्यानलमा छ, NAWARAJ Nawaraj KALAUNI Kalauni YouTube च्यानलमा छ। फेरि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी मसँग जोडिएका मैले गरेका थुप्रै गीतहरू छन्, त्यसलाई पनि माया गरिदिनु होला। सबै सङ्गीतलाई सब माया गरिदिनु होला। र यो फिल्डमा आउनेलाई मैले भनिसकेँ, सङ्घर्ष छ, दुःख छ होइन, त्यसलाई स्ट्रगल छ, त्यसलाई म पार गर्छु, जित्छु भनेर नै आउनुहोस्, कन्फिडेन्ट भएर आउनुहोस् होइन। र राम्रो मान्छेको सङ्गत गर्नुहोस्। इन्डस्ट्रीमा सबै मान्छे राम्रो छन् भन्ने पनि छैन होइन। सकेसम्म पोजिटिभ मान्छेहरूको सङ्गत गर्नुहोस्, बुझेर कामहरू गर्नुहोस् होइन, त्यो भन्न चाहन्छु। र अन्तिममा चाहिँ यो हाम्रो इन्टरभ्यू, यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला र हामीलाई माया गरिदिनु होला। जय गीत, जय सङ्गीत, नमस्कार।
आशा गर्दछौँ हजुरहरूलाई आजको एपिसोड मन पर्यो होला। हामीले गरिरहेको काममा धेरै प्रकारको समस्याहरू आउने गर्छन्, तर हामीले ती समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र आफूमा र आफूले गरिरहेको आफ्नो मेहनतमा विश्वास गर्नुपर्ने हुन्छ। यति भन्दै आउँदो एपिसोडहरूमा पनि हामी उहाँहरू जस्तै व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला अनटोल्ड स्टोरी। र यदि हजुरहरूसँग पनि आफ्नै केही स्टोरिजहरू छ र सेयर गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद।
हाम्रो घरमा त रेडियो पनि थिएन एटलिस्ट त्यतिखेर। रेडियो अरूको घरमा रेडियो बज्दाखेरि हामीले कापी र कलम लिएर दौडेर गएर चाहिँ गीत राइटिङ गर्थ्यौँ क्या, लेखेर चाहिँ त्यसरी याद गर्ने गर्थ्यौँ पुरानो पुरानो गीतहरू।